नमस्कार। बागमती प्रदेश गतिविधिको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रममा हामीले बागमती प्रदेश सरकारले सुशासन र विकासका क्षेत्रमा गरिरहेको कामको चर्चा गर्दै जनअपेक्षालाई सरकार र सरकारवाला निकायसम्म पुर्याउँदै आएका छौँ। नागरिक केन्द्रित राज्य प्रणालीको विस्तारका लागि बागमती प्रदेश सरकारले प्रदेश अन्तर्गतका जिल्लाहरूमा विभिन्न योजना र कार्यक्रमहरू अघि बढाएको छ। यस्ता योजना र कार्यक्रमहरूबाट आम नागरिक धेरै लाभान्वित पनि हुँदै आइरहेका छन्। तर अझै पनि नागरिकका सबै सरोकारलाई प्रदेश सरकारले सम्बोधन गर्न सकिरहेको छैन। हामी यो कार्यक्रम मार्फत प्रदेश सरकारको अभियान र जनअपेक्षालाई एकाकार गराउने प्रयास गरिरहेका छौँ।
सरकारले कुनै पनि बहानामा योजना सम्पन्न गर्ने काममा ढिलाइ नगर्न सचेत गराए पनि रसुवामा निर्माण भइरहेको ग्रामीण सडकको निर्माण सम्पन्न गर्नुपर्ने समयावधि सकिँदासम्म सडकको स्तरोन्नति गर्ने कार्यको भौतिक प्रगति भने 50% मात्र भएको छ। रसुवाको कालिका गाउँपालिकामा निर्माणाधीन सडकको समयावधि सकिँदासम्म सडकको स्तरोन्नति गर्ने कार्यको भौतिक प्रगति 50% मात्र भएको हो। धारापानी हुँदै रूप्सेपानी जिबजिबे ज्याङलाङबाट लोकिलसम्म पुग्ने 10 किलोमिटर सडकको स्तर उन्नतिको भौतिक प्रगति 50% मात्र भएसँगै निर्माण गर्ने सम्झौता मिति सकिएर 5 महिना थप गर्दा अहिले सडक चौडा गर्ने, ग्याबिन हाल्ने, नाली बनाउने तथा कलभट हाल्ने जस्ता कार्य भइरहेको छ। ग्रामीण बस्तीहरूमा सडकको पहुँच पुर्याउन निर्माण गरिएका सडकहरूको स्तरोन्नति समयमै हुन नसक्दा ग्रामीण क्षेत्रमा बसोबास गर्नेहरूको यातायातसँगको पहुँचको सहजता भने अधुरै रहेको स्थानीयहरू बताउँछन्। बागमती प्रदेश भौतिक पूर्वाधार मन्त्रालय यातायात पूर्वाधार विकास अन्तर्गतको भ्याटसहित 29 करोड 62 लाख 59 हजार रुपियाँको लागतमा निर्माण भइरहेको उक्त सडक 2080 साल माघ मसान्तसम्ममा सम्पन्न गर्नुपर्ने थियो। स्तरोन्नतिको काम भने उमा एन्ड कम्पनी तथा ज्यापडम्बा जेबीले गरिरहेको छ। यसैगरी निर्माण कम्पनीका अनुसार 2 वर्षमा निर्माण सम्पन्न गर्ने गरी काम अघि बढे पनि वर्षातका समयमा काम गर्न नसकिएकाले समयमै कार्य सम्पन्न गर्न नसकिएको उमा एन्ड कम्पनी तथा ज्यापडम्बा जेबीका दिनेश बुढाथोकीले बताउनुभयो। सडक खण्डको स्तरोन्नतिसँगै कालो पत्रे भएपछि यस क्षेत्रमा बसोबास गर्ने स्थानीयहरूले उत्पादन गरेका तरकारी, फलफुल तथा अन्नबालीहरू बजारसम्म लान र ल्याउनका लागि सहज हुनेछ। सुशील कोइराला, नेपाल टेलिभिजन, बागमती प्रदेश गतिविधि, रसुवा।
लामो समयसम्म लथालिङ्ग अवस्थामा रहेको ग्रामीण सडक निर्माणका लागि प्रदेश सरकारले लगानी सुरु गर्न थालेसँगै गाउँको विकासमा बिस्तारै सहयोग पुगेको स्थानीय उपभोक्ताको भनाइ छ। अहिले नीलकण्ठ नगरपालिकाभित्र प्रदेश सरकारले निर्माण सम्पन्न गरेका र निर्माण गर्दै गरेको सडकहरूको विकासले स्थानीयमा अब स्थानीय तहमा पनि विकास हुन थालेको आभास भएको भनाइ छ। सडकको ट्र्याक खोलेको वर्षौं हुँदा समेत नीलकण्ठ नगरपालिकाले स्तर उन्नतिका लागि कुनै सहयोग नगरेपछि लथालिङ्ग अवस्थामा रहेको सडकको अहिले स्तर उन्नतिको काम सुरु भएको हो। बागमती प्रदेश सरकार अन्तर्गतको भौतिक पूर्वाधार विकास मन्त्रालयले सहरी विकास तथा भवन कार्यालय नुवाकोट मार्फत नीलकण्ठ नगरपालिकाको वडा नम्बर 4 देखि वडा नम्बर 7 सम्म जोड्ने सडक विस्तार सहित स्तर उन्नतिको काम सुरु गरेको हो। सडकको काम सुरु भएसँगै स्थानीय निकै खुसी भएका छन्। अब हरेक समय आवत जावतमा सहज हुने भन्दै स्थानीयमा खुसीको सीमै छैन। नगरपालिका क्षेत्रमा नै सामान्य पानी पर्दा समेत सवारीका साधन मात्र नभई मानिसहरू समेत पैदल पनि आवत जावत गर्न समस्या पर्नेमा अब भने सहज हुने भनाइ छ। यसो त प्रदेश सरकारले स्थानीय तहहरूमा विकासका लागि पठाएको विकासका योजनाहरूले गाउँको मात्रै विकास भएको छैन, बेरोजगार बसेका युवाहरू समेत रोजगारयुक्त भएको भनाइ छ।
हामीले गाउँको लागि रोजगारी नि भयो होइन, हाम्रो गाउँको विकास पनि भयो होइन र, विकास पनि भयो, रोजगारी पनि भयो। र पछि भविष्यसम्मको लागि हामी त अब यो बाटो भने त हाम्रो त 7 पुस्तासम्मको लागि पुग्छ नि त यो, त्यसको लागि हामीलाई धेरै फाइदा हो।
जसले गर्दा गाउँको विकाससँगै सिप अनुसारको काम समेत पाएको भन्दै ग्रामीण क्षेत्रका युवाहरू खुसी समेत भएका छन्।
अहिले नीलकण्ठ नगरपालिकाको वडा नम्बर 4 र 7 जोड्ने सडकको स्तर उन्नतिका लागि व्यवस्थित नाला निर्माणको काम भइरहेको छ। नाला निर्माणको काम सकिए लगत्तै अब सडकमा कालोपत्रेका लागि पूर्वाधार तयार समेत हुनेछ। 30 लाखको लागतमा निर्माण सुरु गरेको सो व्यवस्थित नाला आगामी 2081 वैशाख महिनासम्ममा सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, बागमती प्रदेश, धादिङ।
प्रदेशभित्र यातायात सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, सवारी दर्ता, नवीकरण, चालक अनुमति पत्र, सार्वजनिक यातायातको रुट अनुमति, गुणस्तर र भाडा दर समायोजन तथा निर्धारण सम्बन्धी कार्यलाई व्यवस्थित गर्न बागमती प्रदेश सरकारले तीव्रता दिएको छ। मन्त्रालयले आफ्नो कार्य सम्पादन क्षेत्रभित्र पर्ने कार्यलाई व्यवस्थित बनाउन अनलाइन पट्के बाटो इजाजत पत्र भुक्तानी प्रणाली सञ्चालनमा ल्याएको हो। यसले राजस्व सङ्कलनमा समेत टेवा पुग्ने श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले बताउनुभयो।
हामी प्रविधिको हिसाबले अगाडि जाँदाखेरि सेवा लिने र दिनेको बिचमा भेट गर्न नि पर्यो र यसले यातायात कार्यालयको भिडलाई कम गर्छ, सेवाग्राहीले सुविधा नि पाउँछ, राजस्व सही ढङ्गले उठ्छ र हामी सबै एउटा नयाँ ढङ्गले अगाडि बढ्छौँ र यो महत्त्वपूर्ण काम हो भन्ने हामीलाई लागेको छ।
यसबाट सेवाग्राहीले घरमा नै बसेर सेवा लिन सहज हुने र कार्यालयले छरितो सेवा प्रवाह गर्न सक्ने विश्वास प्रदेश सरकारले लिएको छ। बागमती प्रदेशमा प्रणाली लागू भए पनि देशभरबाट अनुमति लिन सकिने सरकारवालाको भनाइ छ।
सेवाग्राहीले घरमै बसेर चाहिँ पटकेको इजाजत, अनलाइन इजाजत ल्याउन सक्नुहुनेछ।
अनलाइन पटके चाहिँ बागमती प्रदेशका स्थानहरूबाट देशभरि जुनसुकै स्थानको लागि गन्तव्यको लागि चाहिँ पटके लिन सकिन्छ।
दिन प्रतिदिन बढ्दै गएको सवारी चाप व्यवस्थित गर्न यस प्रविधिले महत्त्वपूर्ण भूमिका खेल्ने नेपाल प्रहरीको ठम्याइ छ। साँगुरा सडक, सडक प्रयोगकर्तामा ज्ञानको कमी र ट्राफिक नियमको उल्लङ्घन गर्ने प्रवृत्ति हट्ने र ट्राफिक व्यवस्थापन चुनौती पनि कम गर्न सकिने भन्दै प्रदेशले ल्याएको यो प्रणालीलाई अझ व्यवस्थित सञ्चालनमा ल्याउन आफूले हर सम्भव प्रयास गर्ने प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले बताउनुभयो।
विवादै छैन, यसमा हामी सफल तुल्याउनलाई हर सम्भव नेपाल प्रहरी लाग्नेछ, ट्राफिक प्रहरी मात्रै नेपाल प्रहरी लाग्नेछ।
यस प्रणालीले कार्यालयमा आउने र भिडभाडका कारण फर्किने सेवाग्राहीको अवस्था अन्त्य हुने प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठको भनाइ छ।
कार्यालयहरूसम्म सेवाग्राहीहरू आउने र फर्किने व्यवस्था जुन थियो नि हाम्रो पहिला परम्परागत सेवा प्रणालीमा धेरै सुधार आएको छ, फड्को मारेको छ।
अनलाइन प्रणालीले यातायात व्यवस्थापनमा समेत टेवा पुग्नेछ। अनलाइन पट्के बाटो इजाजत पत्र सिस्टममा आइसकेपछि अहिले सेवाग्राही पनि खुसी भएका छन्। बागमती प्रदेश गतिविधिका लागि अन्जिरसिंह विक, नेपाल टेलिभिजन, बागमती प्रदेश, भक्तपुर।
मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको हेटौडा अस्पतालले स्वास्थ्य सेवा कमजोर रहेको आरोप खेपिरहेको थियो। केही वर्ष अघिसम्म रेफर सेन्टरको रूपमा चिनिने हेटौडा अस्पतालले पछिल्लो दिनमा गुणस्तरीय सेवा प्रदान गर्न अत्याधुनिक उपकरण व्यवस्था गरिरहेको छ। स्थापनाको 64 वर्षपछि अस्पतालले एमआरआई सेवा सुरु गरेको छ। बागमती प्रदेश सरकारको 14 करोड रुपियाँ लगानीमा अस्पतालले 1.5 टेस्ला क्षमताको एमआरआई सेवा सञ्चालनमा ल्याएको हो। सिटी स्क्यान सेवा सुरु गरेको केही महिनाभित्रै अस्पतालले एमआरआई सेवा समेत सञ्चालनमा ल्याएको छ। मकवानपुर जिल्लामै रेडियो इमेजिङको क्षेत्रमा हेटौडा अस्पतालले अत्याधुनिक प्रविधि भित्राएको रेडियोग्राफी टेक्नोलोजिस्ट रूपेश सिलवालले बताउनुभयो।
मकवानपुर जिल्लामै रेडियो इमेजिङको क्षेत्रमा चाहिँ हेटौडा अस्पतालमा 128 स्लाइसको सिटी स्क्यानको साथै 1.5 टेस्लाको एमआरआई चाहिँ उपलब्ध हुनु भनेको मकवानपुरवासीको लागि चाहिँ एकदम गर्वको कुरा हो। यस सुविधामा चाहिँ रही हामी आफ्नो फुल स्ट्रेन्थ चाहिँ सदुपयोग गरेर बेटर इमेज क्वालिटीको साथमा बेटर डायग्नोसिसको लागि चाहिँ आफ्नो हरदम हामी काम गरिरहेका छौँ।
अस्पतालमा अत्याधुनिक उपकरण जडान भई सञ्चालनमा आएपछि यहाँका चिकित्सक र कर्मचारी मात्र होइन, सेवाग्राही समेत उत्साहित बनेका छन्। एमआरआई सेवाको लागि अन्यन्त्र जानुपर्ने अवस्थाको अन्त्य भएसँगै बिरामीको अस्पतालप्रति विश्वास समेत बढेको छ।
होइन, हेटौँडामा पहिला एमआरआईको सुविधा थिएन हेटौँडा हस्पिटलमा। अहिले एमआरआईको सुविधा भएको छ, धेरै राम्रो लागेको छ, खुसी लागेको छ। बिमारीहरूलाई बाहिर जान नपर्ने भएको छ। यस्तै सुविधाहरू, सबै किसिमको सुविधाहरू यहीँ प्राप्त होस् भन्ने हाम्रो जनताको चाहना हो।
के अरे यो एमा चाहिँ पहिला मेरो ढाड कम्मरदेखि समस्या थियो, हाड नसा सम्बन्धीको। अनि मलाई चाहिँ अब धेरै भइसक्यो। अनि अब यो जुन अहिले चाहिँ आफ्नै ठाउँमा यो एमआरआईको आएको भएर धेरै खुसी लागेको छ। अहिले नत्र भने म अरू उता कि भरतपुर कि काठमाडौँ जानुपर्ने हुन्थ्यो एमआरआई गर्नको लागि भने अहिले आफ्नै ठाउँमा आएको हुँदा म धेरै खुसी छु।
प्रदेश सरकारले हेटौडा अस्पतालको शय्या संख्यामा समेत वृद्धि गरेको छ। सेवा सुविधा विस्तारसँगै बिरामीलाई सहज तरिकाले उपचार पाउने वातावरण निर्माणमा पनि अस्पतालले विशेष ध्यान दिन जरुरी देखिन्छ। भावना रिजाल, नेपाल टेलिभिजन, बागमती प्रदेश, मकवानपुर।
बागमती प्रदेश सरकारले सिन्धुली अस्पताललाई 100 शैय्याको बनाउने निर्णय गरेको छ। 50 शैय्यामा सञ्चालन हुँदै आएको सिन्धुली अस्पताललाई झन्डै 2 महिना अगाडि बागमती प्रदेश सरकारले 100 शैय्या बनाउने निर्णय गरेसँगै सिन्धुलीवासी हर्षित भएका छन्। 100 बेडको अस्पताल सञ्चालन हुने भएपछि बिरामी सेवाग्राहीलाई आवश्यक धेरै सेवा सिन्धुली अस्पतालमै उपलब्ध हुने भएको छ। बागमती प्रदेश सरकारले 100 शैय्या बनाउने निर्णय गरिसकेकाले त्यसलाई तत्कालै कार्यान्वयन गर्न प्रदेश सरकारले अग्रसरता देखाए सहज हुने सिन्धुली अस्पतालका चिकित्सकहरूको भनाइ छ। सिन्धुली अस्पतालमा भिडियो एक्सरे, फोक्सोको जाँच, जनरल मेडिसिन सेवा, दन्त चिकित्सक सेवा, डायलिसिस सेवा, एड्स तथा यौन रोग सेवा, प्रसुति सेवा, सघन शिशु उपचार सेवा, रेडियोलोजी सेवा लगायतका विशेषज्ञ सेवा उपलब्ध हुँदै आएको छ। 100 बेड अनुसारको सेवा दिनका लागि थप जनशक्ति प्रदेश सरकारले उपलब्ध गराए सिन्धुलीवासीको उपचार सेवामा पहुँच थपिने अस्पताल विकास समिति सिन्धुलीका अध्यक्ष सतीश चन्द्र ढकाल बताउनुहुन्छ।
बेडमा सञ्चालित भइरहेको अस्पताल लगभग लगभग एक महिना जति अगाडि बागमती प्रदेश सरकारले 100 बेडको स्वीकृति प्रदान गरिसकेको छ र अब चाहिँ 100 बेड अनुसारको चाहिँ मेन पावर अनि इक्विपमेन्ट लगायतका सामग्री लगायत हामीले चाहिँ प्राप्त गर्न सक्यौँ भने सिन्धुलीवासीलाई ठुलो चाहिँ स्वास्थ्य सेवामा चाहिँ सहज सिन्धुलीवासीको पहुँच पुग्न सक्छ।
पछिल्लो समय सिन्धुली अस्पतालमा बिरामीको संख्या समेत बढ्दै गएको छ। अस्पतालले दिने सेवा थप हुँदै गएसँगै बिरामीको संख्या थपिएको हो। अस्पतालमा नयाँ भवन निर्माणको कार्य अन्तिम चरणमा पुगेकाले 100 बेडको अस्पताल सञ्चालन गर्नका लागि आवश्यक भौतिक पूर्वाधार तयार भएको अस्पतालले जनाएको छ। 100 बेडको अस्पताल पूर्ण रूपमा सञ्चालनमा आउँदा आवश्यक चिकित्सकीय सेवा सुविधा समेत थपिने अस्पतालका प्रमुख चिकित्सक डाक्टर अभिषेक थपलियाको भनाइ छ।
सँगसँगै नयाँ नयाँ विशेषज्ञ सेवाहरू जस्तै साइकेट्रीको दरबन्दीहरू पनि थपेर जान्छ। इएनटी, नाक कान घाँटी र डर्माटोलोजीहरूको जस्तो यस्तो विशेषज्ञ सेवाहरू पनि 100 बेडको अस्पतालमा बढ्दै जान्छ। त्यसमाथि 100 बेडको अस्पतालमा चाहिँ एसएनसियु, एनआइसियु र हाम्रो आइसियु सेवालाई पनि गुणस्तरीय रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ। हामीले 100 बेडको हुने बित्तिकै बेड त बढ्छ नै, त्यो सँगसँगै सेवाहरू पनि बढ्दै जान्छ र यसले गर्दा दरबन्दी बढेको कारणले गर्दाखेरि डाक्टरको मात्रै नभइकन पनि तपाईँको अन्य विभिन्न नर्सिङ स्टाफको दरबन्दी पनि बढेर जान्छ। सँगसँगै ल्याबको साथीहरूको, ल्याब टेक्निसियनहरूको पनि दरबन्दी बढेर जान्छ, एक्सरेको पनि बढेर जान्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो सिन्धुलीमा आउने बिरामीहरूलाई चाहिँ यो सेवा लिनको लागि चाहिँ चापमा रहनु नपर्ने र छिटो सरिटो सेवा दिन चाहिँ सजिलो हुन्छ।
सिन्धुली जिल्ला देशकै सबैभन्दा बढी जिल्लासँग जोडिएको जिल्ला भएकाले रामेछाप, महोत्तरी, उदयपुर, सर्लाही, मकवानपुर लगायतका जिल्लाका बिरामीले समेत अस्पतालबाट सेवा लिँदै आएका छन्। नेपाल टेलिभिजनका लागि अनिल भण्डारी, प्रदेश गतिविधि, बागमती प्रदेश, सिन्धुली।
2072 सालको भूकम्पबाट क्षति पुगेको काभ्रे पलाञ्चोक जिल्लाको सालधारा स्वास्थ्य चौकी भूकम्प गएको 8 वर्षपछि नयाँ भवनमा सरेको छ। स्वास्थ्य चौकीमा भूकम्पले क्षति पुर्याएपछि स्थानीय घरको एउटा कोठा भाडामा लिएर सेवा दिँदै आएको स्वास्थ्य चौकी सुविधायुक्त भवन बनेसँगै त्यसमा सरेको हो। जिल्लाको विकट खानीखोला गाउँपालिका वडा नम्बर 6 मा रहेको स्वास्थ्य चौकी बागमती प्रदेश सरकारको पहल र भारतीय दूतावासको आर्थिक सहयोगमा निर्माण सम्पन्न गरिएको हो। अपाङ्ग मैत्री भवनमा 5वटा कोठा छन्। बर्थिङ सेन्टर सहितको स्वास्थ्य चौकीमा एक हेल्थ असिस्टेन्ट र एक अहेब, 2 अनमी र एक कार्यालय सहयोगी कार्यरत छन्। कर्मचारीका लागि स्टोर, भान्सा सहितको आवास सुविधा समेत नवनिर्मित भवनमा व्यवस्था गरिएको छ। भवन निर्माणमा करिब 2,06,67,000 रुपैयाँ खर्च भएको बताइएको छ। स्वास्थ्य चौकी भवन बनाउन स्थानीय शम्भु तितुङले जग्गा प्रदान गर्नुभएको थियो। नवनिर्मित स्वास्थ्य चौकी भवनको उद्घाटन गर्दै बागमती प्रदेशका पूर्व मन्त्री तीर्थ लामाले भौगोलिक रूपमा विकट यस क्षेत्रमा शिक्षा, स्वास्थ्य लगायत पूर्वाधार विकासका लागि प्रदेश सरकार र स्वयं आफू प्रयत्नशील रहेको बताउनुभयो।
म आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई, राजनीतिक कर्मी साथीहरूलाई भन्न चाहन्छु, हामी राजनीति चुनावको दिन, चुनावभन्दा 5 दिन अगाडि, 10 दिन अगाडि, एक दिन चुनावको दिन मात्र हामी राजनीतिक दलको रूपमा हामी चिनौँ। यो बनाउने, यो गाउँलाई उठाउने, बनाउने, यो ठाउँलाई समृद्ध र सक्षम र सबल, सबैले बस्न लायक गाउँ बनाउनको निमित्त हामी सबैको एकता बिना सम्भव छैन। मैले बुझेको राजनीति हो।
खानी खोला गाउँपालिका अध्यक्ष इन्द्रबहादुर थिङले गाउँमा खानेपानी र सिँचाइको क्षेत्रमा धेरै काम भइरहेको बताउनुभयो।
हामीलाई उपलब्ध स्रोत र साधनलाई उपयोग गरेर यहाँबाट सेवा प्रदान गर्ने कुरामा यहाँको कर्मचारी साथीहरूले नयाँ ऊर्जा र नयाँ खुसीका साथ सेवा प्रवाह गर्नुहुनेछ। हिजो अस्ति तपाईँहरू जुन झुपडीमा हुनुहुन्थ्यो, आजबाट तपाईँहरू यहाँ बिल्डिङमा सर्दै हुनुहुन्छ। यो बिल्डिङमा सरिसकेपछि हिजो अस्ति तपाईँहरूलाई जुन ऊर्जा थियो, जुन जोस थियो, जुन जागर थियो, त्यो वास्तवमा गुणात्मक हिसाबले परिवर्तन हुनेछ र यो 6 नम्बर वडाको माथिल्लो बस्तीका नागरिकले त्यही ढङ्गले सेवा पाउनुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
रोसी गाउँपालिका अध्यक्ष दिनेश लामाले स्वास्थ्य क्षेत्र निकै महत्त्वपूर्ण क्षेत्र भएको भन्दै त्यसलाई प्रभावकारी बनाउनु पर्ने बताउनुभयो।
यो स्वास्थ्य क्षेत्र एकदमै महत्त्वपूर्ण क्षेत्र, यो मानव विकासको लागि, मानव सभ्यताको लागि आधारभूत कुरा हो। त्यसैले आज यो ठाउँमा हामीले भन्ने गर्छौँ, धुलखेल बनेपा बसेर हामीले भन्दै गर्दा काभ्रेको कर्णाली भनेर चिनिने खानी खोला भन्छौँ। आज यो ठाउँमा यस्तो राम्रो सुविधा सम्पन्न स्वास्थ्य चौकी भवन यहाँहरूले प्राप्त गर्नु भएको छ, यहाँहरूको मेहनतले बनाउनु भएको छ। त्यस्तै गरेर दात्री निकाय भारत सरकारले सहयोग गरेको छ र यसको उपभोग हामीले गर्न पाएका छौँ। र आज म छिमेकी गाउँपालिकाको अध्यक्षको हैसियतले यस वडाका सम्पूर्ण वडावासीहरूलाई एकदम बधाई दिन चाहन्छु।
भवन उद्घाटन कार्यक्रम उपस्थित स्थानीयले स्वास्थ्य चौकी बनेकोमा खुसी व्यक्त गर्दै अब प्रयोगशाला र एम्बुलेन्सको व्यवस्थाका लागि प्रदेश सरकारसँग आग्रह गरेका छन्।
बागमती प्रदेश सरकार अन्तर्गत रहेका दोलखाका सरकारी कार्यालयमा दरबन्दी अनुसार कर्मचारी नहुँदा काममा ढिलासुस्ती भएको नै छ। भवन नहुँदा सेवा प्रवाहमा समेत समस्या हुँदै आएको छ। यसकै एउटा उदाहरण हो प्रदेश माताहतमा रहेको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दोलखा। भूकम्पपछि भवन भत्किएर भवन अभाव भएको 8 वर्ष बितिसकेको छ। भवन अभावपछि बागमती प्रदेश सरकारले भवन निर्माणका लागि 2077-78 देखि यो आर्थिक वर्षसम्ममा बजेट विनियोजन गर्दै आइरहेको भए पनि भीमेश्वर नगरपालिकाले नक्सा पास नगरिदिँदा भवन निर्माणको काम रोकिएको भेटेनरी अस्पतालका वरिष्ठ मत्स्य विकास अधिकृत ज्ञानबहादुर जिरेलले बताउनुभयो।
बीच बजारमा हाम्रो यो कार्यालय चाहिँ बीच बजारमा रहेको थियो र रहेको छ र यो बीच बजारमा रहँदाखेरि अलिकति जुन गाडीको जुन समस्या, बाइकको समस्या देखेर उहाँले चाहिँ जुन यो स्पेसलाई चाहिँ हामी पार्किङ बनाउँछौँ भन्ने हिसाबले उहाँले चाहिँ त्यो विगत धेरै वर्षदेखि त्यो हिसाबले उहाँले लबिङ गरिरहनु भएको र हाम्रो कार्यालयको तर्फबाट चाहिँ होइन पार्किङ भएन, त्यो ठाउँमा जुन हाम्रो अलरेडी डिपिआर गरेर तपाईँको पुरानो कार्यालयलाई तपाईँको एउटा डिसमेन्टल गरेर चाहिँ हामीले चाहिँ त्यही कार्यालय त्यसैमा चाहिँ कार्यालय नयाँ भवन बनाउने भनेर चाहिँ हामीले डिपिआर सहित तपाईँको जुन नक्सा पासको लागि हामीले चाहिँ जुन यो स्थानीय सरकार स्थानीय तहमा चाहिँ हामीले चाहिँ नक्साको लागि चाहिँ उहाँहरूलाई चाहिँ हामी सिफारिस गरेका थियौँ। विगत 3 वर्षदेखि त्यही नक्सा पास नभएको कारणले गर्दाखेरि चाहिँ पटक पटक गरेर जुन प्रादेशिक हाम्रो जुन रेगुलर बजेटमा, त्यसै गरी जुन सहरी विकासको जुन को तर्फको जुन बजेटहरू जुन वर्षेनी तपाईँको फ्रिज हुँदै गइरहेको अवस्था हो।
यता भीमेश्वर नगरपालिकाले भने नक्सामा सेट ब्याक नछाडेकाले नक्सा पास नभएको भन्दै साइट प्लान चेन्ज गर्ने सहमति भएको प्राविधिक शाखा प्रमुख एवं इन्जिनियर सुरेश राउतले बताउनुभयो। जिल्लाका सरकारवाला निकायसँग छलफल गरी सेटब्याक राख्ने लिखित सहमति भएको इन्जिनियर राउतले बताउनुभयो। बागमती प्रदेश सरकारले यस आर्थिक वर्षमा सहरी विकास तथा भवन कार्यालय मार्फत भवन निर्माणका लागि 50 लाख रकम विनियोजन गरेको छ।
र हेरौँ अब 6 महिना भयो म पनि आएको, यहाँ आएको, मैले पनि त्यही पहल कदमी गर्न सक्छु कि भन्ने हिसाबले केही कुराहरू अगाडि बढाएको छु होइन। अब यो वर्ष एउटा सहरी विकासबाट हामीलाई एउटा एक किसिमको एउटा वार्निङ जस्तो पनि आउनु, एउटा एक किसिमको मौखिक आएको छ, हामी लिखित रूपमा पठाउँछौँ। यो वर्ष पनि सरहरूको जुन बिल्डिङमा को जुन एउटा बन्ने कुनै माहौल बनेन भने हामीले अर्को वर्षदेखि हामी जुन बहुवर्षीय रूपमा जुन उहाँले राख्न जुन छुटाउनु हुने जुन बजेट थियो त्यो बजेट चाहिँ हामी राख्न हामी असमर्थ हुन्छौँ भनेर उहाँहरूले भनिरहनु भएको अवस्था हो। सम्भव छ अब केही दिन केही हप्ता महिना अगाडि एक किसिमको एउटा हामीसँग छलफल वार्ता हामी अलिकति बाक्लो बनाइरहेछौँ। सायद मलाई आशा छ स्थानीय तहबाट पनि यसलाई चाहिँ अलिकति गम्भीरताका साथ उहाँले लिनुहुनेछ।
समयमा नै काम नभए सो रकम पनि फ्रिज हुने अवस्थामा रहेको भेटेरिनरी अस्पतालले जनाएको छ। दोलखा र सिन्धुपाल्चोक जिल्लाको एकै स्थानबाट सेवा प्रवाह गर्दै आएको यस कार्यालयमा भवन अभाव हुँदा विभिन्न सेवा प्रवाह एउटै कोठाबाट गर्नुपर्ने बाध्यता छ। भवन अभाव भएपछि भूकम्पले चर्किएको भवनबाट नै सेवा प्रवाह हुँदै आएको छ। भवन अभावकै कारण गाई, भैँसी, कुकुर र बाख्राहरूलाई छुट्टा छुट्टै स्थानबाट सेवा दिन समेत कठिनाई भइरहेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। अघिल्लो दुई आर्थिक वर्षमा 1.5-1.5 करोड विनियोजन भए पनि यो वर्ष बहुवर्षीय योजना अन्तर्गत 50 लाख विनियोजन भएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले पनि निर्माणको लागि चासो दिइरहेकाले यो आर्थिक वर्षमा भवनले गति लिनेमा आशावादी बनेका छन्। मन्दिरा थापा, बागमती प्रदेश डायरी, दोलखा।
हवस् त दर्शकवृन्द, कार्यक्रम बागमती प्रदेश गतिविधिको यो श्रृङ्खला यति नै। सबै सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।